एशियाली विकास बैंकबाट Climate Resilient Landscapes and Livelihoods परियोजनाको लागि प्रस्ताव गरिएको 22 मिलियन अमेरिकी डलर अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकृत गर्ने चाहिँ निर्णय भएको छ। एशियाली विकास बैंकबाट नवीनतम यान्त्रिक सिंचाई आयोजनाको कार्यान्वयनको लागि नेपाल सरकारलाई प्राप्त हुने 110 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकृत गर्ने र प्रधानमन्त्री कार्यालयले अल्छी गरेको छ क्या, यसको नेपालीमा पनि रूपान्तरण गरिदिए भए सहिलो हुन्थ्यो। त्यस्तै भारतको नयाँ दिल्लीमा आयोजना हुने 29th partnership समिटमा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई स्वीकृति प्रदान गर्ने त्यो भ्रमणको लागि। चालु आर्थिक वर्ष 2081/82 को लागि उखुको उत्पादन लागत, ढुवानी भाडा र मुनाफा समेत गरी कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 585 निर्धारण गर्ने, थोरै 20 रुपियाँ जति बढाएर चाहिँ गरेको निर्णय हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल सरकार र International Water Management Institute IWMI बीच हुने मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ स्वीकृति गर्ने। त्यस्तै नेपाल सरकार र the International Centre for Research in Agroforestry ICRAF and the Centre for International Forestry Research CFOR बीच हुने समझदारी पत्र MOU स्वीकृति प्रदान गर्ने, स्वीकृत गर्ने। त्यस्तै 2081 साल मङ्सिर 17 देखि 20 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट हुने मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा सहभागी हुने प्रतिनिधिमण्डल गठन गर्ने र भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री गोकर्णेश्वर नगरपालिका काठमाडौँलाई नगरपालिकाको प्रशासकीय भवन निर्माणको लागि सरकारी जग्गा उपयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै उखु कृषकलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 दोस्रो संशोधन 2076 सहितको दफा 3(1) बमोजिम चालु आर्थिक वर्ष 2081/82 का लागि अनुदान रकम प्रति क्विन्टल रु 70 कायम गर्ने निर्णय भएको छ।